साँच्चीकै तिनीहरू बोल्ने आवाज निकाल्ने भए के हुन्थ्यो होला, यहाँ बसी टिक्नु हुनुहुन्थ्यो होला। यस्तो सुन्दरताको खानीमा हामी जन्मिएछौँ, तैपनि हामी गरिब छौँ क्या, दुःख लाग्छ क्या, लास्टै दुःख लाग्छ क्या। यो चाहिँ यस्तो छ हिमाल हेर, यस्तो हिमाल देखाएर यहाँ टुरिज्म गर्न पाएको भए खैरेहरू कति लालायत हुन्थ्यो होला यहाँ बसेर चिसोमा। धेरै डिस्टेन्स पनि पर छैन क्या, जम्मा यो भैरवकुण्डसम्म त 150-60 किलोमिटर होला ल, 50 त्यति होला ल जम्मा काठमाडौँबाट। अनि के हो त यो, एकदम सर्टकटमा होइन त, यस्तो राम्रो ठाउँ। देश बिगारे देश बिगारे, केपी ओलीलाई ल्याएर यहाँ राखिदिनु पर्ने क्या, जेलको सट्टा त्यो शिवपुरीमा राख्नु सट्टा यहाँ ल्याएर राखिदिए भए अलिकति मन भयो भने शीतल अलिकति फ्रेस हुन्थ्यो कि, मैले गल्ती नै गरेछु भन्ने महसुस हुन्थ्यो कि। तिनवटा नेता ल्याएर यहाँ छोडिदिनु पाए भए अनि ठिक हुन्थ्यो कि यिनलाई, नत्र त सम्भवै देखिएन त, हुने छाँटकाँटै देखिएन त केही पनि। के गर्नु त नि।